हेलो साथीहरू, नमस्ते, स्वागत छ मेरो ब्लगमा साथीहरू। आज फेरि म कौसीमा आएको छु साथीहरू। यहाँ चाहिँ मेरो कौसीमा यो चिप्ले भेन्टी तयार भएछ टिप्नुलाई, अनि त्यही भएर म चाहिँ कौसीमा आएको छु साथीहरू। अनि म चाहिँ अहिले यहाँ बिहान बिहान यहाँ कौसीमा आएको छु साथीहरू। मैले चाहिँ थोरै देखाइरहन्छु सधैँ नै यो भिडियोहरू हालेर। मैले यहाँ सानो दुईटा पानीको ड्रम काटेको छ, अनि त्यसमै मैले चाहिँ साग अनि चिप्ले भेन्टी लगाएको थिएँ। अनि त्यो चाहिँ टिप्ने बेला भएको रहेछ। साग चाहिँ पहिला एक लट खाइसकेँ मैले, यो चिप्ले भेन्टी सँगसँगै लगाएको, अनि यो चाहिँ दोस्रो लट हो। अनि फेरि यहाँ चाहिँ चिप्ले भेन्टी पहिलाकै हो यो चाहिँ। अनि चिप्ले भेन्टी चाहिँ अहिले फलेर रेडी भइसकेछ। अनि यत्रो सानो सानो बुटामा पनि कस्तो मजा मजाले फलेछ। अनि त्यही भएर म चाहिँ हजुरहरूलाई देखाऊँ भनेर यहाँ भिडियो गर्दैछु साथीहरू। अन्तिमसम्म हेरेर साथ दिनुहोला साथीहरू। मेरो कौसीमा अहिले के के तयार भएको छ त्यो सबै मैले देखाउने छु, हेरेर साथ दिनुहोला साथीहरू। अहिले चाहिँ म यो चिप्ले भेन्टी पुरा तयार भइसकेछ, अस्ति नैदेखि टिप्छु भनिराखेको त्यत्तिकै भइराखेको थियो। अनि त्यही भएर चाहिँ अहिले म टिप्नु जाँदैछु। अनि यहाँ साग पनि छ, लट्टे साग पनि छ, यस्तो मजाले भइरहेछ। यो चाहिँ पहिला एकचोटि चिमाटेको फेरि तयार भएछ, अनि त्यही भएर म यो पनि टिप्छु। अनि यो खासमा चाहिँ म चिप्ले भेन्टी मात्रै टिप्छु भनेर आएको, चिप्ले भेन्टी चाहिँ छिप्पिसक्नु लाग्यो के। अनि त्यही भएर म अहिले चाहिँ यो चिप्ले भेन्टी अनि यो लट्टेको साग, यो चाहिँ रायोको साग हो। रायोको साग चाहिँ अहिले टिप्ने बेला भएको छैन। म चाहिँ अहिले यो सागहरू अनि यो चिप्ले भेन्टी सबै टिपेर म यसमा पानी हाल्नेछु थोरै। अनि त्यही देखाऊँ भनेर म चाहिँ यहाँ आएको साथीहरू। यता छ चिप्ले भेन्टी चाहिँ 5-6 वटा बुटा छ, त्यही पनि कस्तो राम्रो फलेर आएको छ अहिले चाहिँ। यो अर्को बुटा भयो। अनि यता नि पुरा फुलेर हेर्नु न कति धेरै फुलेछ क्या। यो सानैबाट फल्ने बुटा रहेछ यो चाहिँ, कस्तो मजाले फलेछ। यो नि मैले कतिचोटि दुईचोटि तिनचोटि गाडेर बल्ल यति बचेको हो। तल चाहिँ दुई बहिनीले दुईचोटि गाड्यो, मैले नि दुईचोटि गाडेँ, तर भएन। त्यो किन हो, दुईटा तिनटा बुटा मात्र उम्रेछ, त्यो पनि फेरि बहिनीले फेरि अर्कोचोटि नै गाडेको रहेछ। त्यो पनि उम्रेन चाहिँ, उम्रिन त उम्रेको, तर 2-3 पात भएपछि पुरा केलो काटिदिँदो रहेछ क्या आधाबाट। त्यस्तो भएर चाहिँ तल चाहिँ भएको छैन। अनि यहाँ चाहिँ 4-5वटा बुटा भयो नि राम्रो भइरहेछ। अनि फलेर खाने बेला भइसक्यो, त्यही भएर म चाहिँ अहिले टिप्नु आएको साथीहरू। अनि यहाँ चाहिँ मेरो फर्सीको बुटा नि छ। फर्सीको बुटा चाहिँ यो मैले मैला गाडेको थिएँ नि त यहाँ, अनि त्यसबाटै उम्रेको है, मैले लगाएको चाहिँ होइन। त्यसमा मैले मैलामा त्यो फर्सी फोडेर गेडाहरू त्यसमै हाल्दै थिएँ मल हुन्छ भनेर, अनि त्यहीबाट उम्रेछ यहाँ चाहिँ। अनि यति राम्रो भएछ यो पनि, पुरा उस मुन्टाहरू बाक्लो बाक्लो भएर आएछ। यो चाहिँ मैले फल्छ कि भनेर उस गरेको मैले, अनि त्यही भएर अलि फल्छ कि भनेर मैले यसको मुन्टा नि टिपेको छैन, टिप्दिनँ। अनि त्यही भएर फेरि यहाँ अझै मल हाल्ने बेला भइसकेछ अहिले त। अस्ति अस्ति पानी बेसरी परिराख्दा त बेसरी हरियो भएर आएको थियो, अहिले पानी नपरेको 6-7 दिनै भइसक्यो। अनि त्यही भएर यो नि हल्का पहेँलो पहेँलो हुन लागिरहेछ। पानी त हालिराख्छु तर पनि यो डरममा भएर होला नि छिट्टो सुक्छ क्या यसमा पानी। अनि अब त अरू के देखाउने साथीहरू, यो चाहिँ म चिप्ले भेन्टी टिप्छु पहिला, अनि त्यहाँबाट पछि अरू के के छ त्यो पनि हजुरहरूलाई देखाउने छु। अहिले चाहिँ फटाफट म चिप्ले भेन्टी टिप्छु साथीहरू है। मैले चाहिँ कैँची लिएर आएन, यत्तिकै कस्तो मजाले फलेको के यत्रो बुटामा नि, बुटै भाँचिदिन्छु क्या हो मैले त। ओए धन्यवाद, बुटै भाँचिदिन लागेँ साथीहरू मैले त। धन्दै बुटै भाँचिदिएको साथीहरू। मैले चाहिँ यहाँ टिप्नु कैँची लिएर आउनु पर्ने रहेछ, निमारिदिन्छु, बटारिदिन्छु यसरी। बुटै भाँचियो क्या साथीहरू। यो अलि दिन टिपेन भने फेरि छिप्पिहाल्छ क्या, यो छिट्टो छिप्पिन्छ नि त। ए कलिलो त फेरि प्याट्टा छ, यो छिप्पिसकेछ क्या हौ यो त।
यो छिप्पिसकेको रहेछ, त्यसका बाजे त टिप्छु भन्दा भन्दा त्यत्तिकै भइहाल्यो। म त खतरा रहेछ त हौ, बुट्टा टिप्छु टिप्नै जानिनँ मैले। यो पनि टिपिदिन्छु, यो एक दिनमा दुई दिनमा छिप्पिन्छ फेरि। चिप्ले भेन्डी चाहिँ टिपे साथीहरू, यो म साग पनि तयार भएको छ, साग पनि टिपिदिन्छु। चिप्ले भेन्डी चाहिँ यति रहेछ। यहाँ चाहिँ लट्टे साग हेर्नु नि कस्तो मजाको भइरहेको छ। यसमा चाहिँ पानी हाल्ने बेला भएको छ। यहाँ फेरि मैले फेरि अर्को त्यो किचनको उसहरू ल्याएर मैलाहरू ल्याएर गाड्दैछु। साग र चिप्ली भेन्डी चाहिँ यति भयो साथीहरू। अब यहाँ पनि छ, अरू नि छ। बोडी पनि हल्का टिप्ने बेला भएको छ। यहाँ छ नि फेरि, यहाँ नि छ लट्टे साग। यो चाहिँ मलाई अस्ति चिमटेको फेरि पलाएछ। यहाँनिर चाहिँ यो चाहिँ मैले यहाँ फुलहरू गाडेको थिएँ कि, अनि फुलहरू गाडेको थिएँ, अरू सबै लहर सारेँ। अनि यो चाहिँ अलि बढेको थिएन, क्याचक्क भएर बसेको थियो, यहीँ छोडिदिएको थियो। यो झन् राम्रो खाले रहेछ, डबल पत्रे रहेछ यो नि, राम्रो रहेछ। यो चाहिँ अर्को उसमा लगेर काट्छु म फेरि। अनि यहाँ छ फेरि, यहाँ पनि छ साथीहरू खुर्सानी। अस्ति नै देखाउँदाखेरि अलि सानो थियो, अहिले चाहिँ पुरा फुल्नलाई रेडी भइसकेछ है। यो चाहिँ लामो खुर्सानी है बजारिया, यो चाहिँ यहीँ आफै उम्रेको। अनि यता छ फेरि डल्ले, यो डल्ले नि घरमै उम्रेको है, घरमै फुलको उसमा उम्रिराखेको रहेछ। मैले फेरि नचिनेर कि यो सुनिता दिदी, अनि यो खुर्सानीको बेर्ना किन नसारेको उता भन्छ। अनि फेरि अनि खुर्सानी हो र भने फेरि खुर्सानी हो त डल्ले खुर्सानीको बेर्ना हो भनेर। अनि मेरो पालो यहाँ ल्याएर सारिदिएको त यस्तो राम्रो भयो। यो चाहिँ मैले सुरुमा दुई पात हुँदाखेरि कटिङ गर्दै थिएँ, अनि यत्रो झ्यामियो। फेरि यो मेन हाँगा थियो, मैले यसलाई नै कटिङ गरिदिएको। यसमा चाहिँ हाँगा पलाइछ दुईटा। यता नि छ, यो चाहिँ लामो खाले। अनि यता चाहिँ यस्तो भएर बसेछ। यो चाहिँ पुरानो बुटा हो है साथीहरू, पुरानो बुटा हो साथीहरू। कस्तो मजाले बाक्लै फलेको थियो, बाक्लै फलेको थियो। अनि मेरो राजाले त मेरो छोरी चाहिँ हरियो खुर्सानी टिप्नु आएको रे। अनि टिप्नु आएको त पुरा उसले त आफूलाई जति चाहिने त्यति लगे नि हुन्थ्यो नि, सब लुन्ठै पारेर लैछ, कलिलो टिपेर यी यस्तो गरेर यसरी टिपेछ फेरि, यी यसरी पुरै टिपेर लैछ कि। अनि म त फ्रिजमा मैले खुर्सानी डल्ले खुर्सानी देखेँ, अनि यत्रो डल्ले खुर्सानी कहाँबाट आयो भनेर भने। अनि म त हतार पतार माथि हेर्न आएको त खुर्सानीको बुट्टा त रित्तै, खुर्सानीको बुट्टा रित्तै। अनि कराए पनि त्यो कलिलो नि टिपेछ क्या, छिप्पे छिपेको टिपे त ठिकै हुन्थ्यो, कलिलो नि टिपेछ, पिरै नपसेको नि टिपेछ र अनि फ्रिजमा ल राखेछ। अनि मैले किन त्यसरी टिपेको, अनि आफूलाई चाहिने जति चाहिने हो त्यति टिप्नु पर्दैन भनेर नि कराएको त मलाई के थाहा, म त सबै टिपिदिएँ भन्छ। अनि म चाहिँ यो पाकेको जति अहिले टिप्छु। यो नि रातो रातो भइसकेछ। यो पुरानो बुटा हो यो, अनि त्यही पनि कस्तो मजाले फलेछ। सुरुमा चाहिँ क्याचक्कै भएर बसेको थियो, अनि मैले यहाँ मल सल हालिदिएर अनि खनिदिएको त कस्तो मजाले फलेछ। यो सेतो नि लाइछ अन्त हेर्नु हो, यो सेतोले त साह्रो सताउँछ त हौ। सेतो लागेछ भयो साथीहरू, यो सेतो यतिले त गर्नुपर्छ त हौ फेरि। आम्बो यस्तो बाक्लो लागेछ नि यो त, हाँगै काटेर फालिदिउँ कि अब म त यो त्यसको त। अनि यहाँ पनि छ अझै सानो दुईवटा बुटा चाहिँ पोहोरको हो। अनि यसमा नि त्यही पनि मजाले फलिराखेको छ, आफूलाई खान चाहिँ हुन्छ। यो चाहिँ तलबाट नि हाँगाहरू आइरहेछ कस्तो मजाले, फुल्दैछ अझै कस्तो मजाले। माथिको चाहिँ पात सात सबै सुकिसक्यो, तलबाट फेरि कस्तो मजाको हाँगाहरू आइरहेछ क्या। मैले यो मल हालिदिएको त। ल खुर्सानी नै यति भयो साथीहरू, एक मुठी आफूलाई खानलाई। अब यहाँ म बोडी नै टिप्छु साथीहरू। ए यहाँ पनि मैले खुर्सानी लगाएको छु। खुर्सानी छ, यो चाहिँ लामो खुर्सानी हो है। यो चाहिँ मैले अनुराधा दिदीको घरबाट लिएर आएको। अनि यो चाहिँ ठाडे कालो खुर्सानी। यहाँ हेर्नु न कस्तो मजाको भएको यो साग। मैले अस्ति चिमार्दै थिएँ नि त, चिमारिदिन्छु अहिले नि फेरि यसलाई। लट्टेको साग चाहिँ साह्रै मिठो हुन्छ है। यो चाहिँ ठाडे खुर्सानी साथीहरू। ल यो चाहिँ म टिपिदिन्छु साथीहरू, यो र यो चाहिँ। ल आज चाहिँ मेरो कौसीबाट यति साथीहरू। मैले चाहिँ यहाँ छ दुई तिनवटा बोडी। यो बोडी चाहिँ अहिले यो चाहिँ फर्स्टचोटि भएर यति मात्र भएको, अब फुलेह मजाले फुलेह फल्न सुरु गरेछ, अलि दिनपछि खानु नै सुरु हुन्छ। अनि यति चाहिँ साग टिपे साथीहरू मैले। अनि यता छ चिप्ली भेन्टी अनि हरियो खुर्सानी, ए रातो खुर्सानी, डल्ले खुर्सानी नै पाकेर रेडी भएछ साथीहरू। आजलाई चाहिँ मेरो भिडियो यति नै गर्छु साथीहरू। कस्तो लाग्छ लाइक कमेन्ट गर्न नबिर्सिनु होला भन्दै, नयाँ साथीहरू हुनुहुन्छ भने लाइक कमेन्ट सेयर सब्सक्राइब पनि गर्नुहोला। अनि आजलाई चाहिँ यति नै, बाई बाई साथीहरू, फेरि भेटौँला।